मलाई हजुरहरूको कसैले तँलाई साथ दिन्न भन्यो भने जति फेक मिडिया आए पनि म त लड्नेवाला छु। म यस्तै नै हो, मेरो बानी नै यस्तो छ क्या, होइन? जति जेसुकै भन्नु, ए इन्डियन भन्नु, चाइनिज भन्नु, के भन्नु, चाङचुङ, I don't care. For me my country is above everything else, nothing more than that है। त्यही भएर मैले त्यहाँ प्रेसिडेन्टसँग अब तपाईँको कुरा पुग्यो, कुरा पुगेपछि कुरै हुँदैन। यत्रो आन्दोलन गरेर यत्रो बलिदान गरेको छ हाम्रो भाइहरूले, होइन? हाम्रो प्रधानमन्त्री, यो त रेभोल्युसन हो नि, तपाईँको 80 वर्षमा नभएको परिवर्तन हो क्या। 80 वर्षमा नभएको परिवर्तन हामीले यति 2-3 दिनमै हामीले तपाईँको सत्ता परिवर्तन गरेर प्राइम मिनिस्टर पनि हाम्रै, यो प्राइम मिनिस्टर हजुर त हजुरको, यो त हाम्रो सरकार हो, पब्लिकको सरकार हो, कुनै नेताको सरकार होइन नि त, यो त तपाईँहरूको सरकार हो नि त। तपाईँहरूसँग जतिखेर नै एक्सेस हुन्छ नि त उहाँ त। अब त पहिला नत्र तपाईँको प्रधानमन्त्रीकोलाई भेट्नु पर्ने हजुर कतिवटा प्रोटोकल फलो गर्नु पर्थ्यो, अहिले हजुरले प्रोटोकल फलो गर्नु परेछ?
परेन, हामी सिधै जान पायौँ।
सिधै जाने माध्यम त भयो हाम्रो।
यो हो नयाँ नेपाल, यो हो नयाँ नेपाल, हुनुपर्ने नेपाल पनि यही नै हो, बुझ्नुभयो? म लडेको पनि यसकै लागि हो र मेरो भाइहरू यत्रोजना जेन्जी ग्रुपहरू सानो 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 सानोहरू लडेको पनि यही नै कारण हो। अनि प्रेसिडेन्टलाई वार्तामा बोलायो, मलाई एक्लै बोलाउँछ, मैले म त जान्न, म त जाँदै जान्न। फेरि यहाँ त फेरि तपाईँ कस्तो छ फेरि, अहिले केही नगर्दा त यस्तो छ, होइन? केही नगर्दा त यस्तो छ भने म त्यहाँ एक्लै जान कस्तो हुन्छ? हजुरको हाम्रो लयरहरू हुनुहुन्छ ओम प्रकाश सर, हजुरहरू उहाँलाई सोध्नु सक्नुहुन्छ त्यहाँभित्र के के भएको है, हुबहु त्यही भन्नुहुन्छ। मैले त्यहाँ गएर ठ्याक्क मैले एकजना रमन कर्ण हाम्रो पर्सनल व्यक्तिगत लयर पनि हुनुहुन्छ, उहाँ पनि थपेर गएँ। आर्मीहरूले होइन सर हामीलाई माथिबाट आदेश एकजनाको लागि मात्र छ, अह म त जान्न भित्र, म जाँदै जान्न, म वार्ता साथ मलाई थाहा छैन, मलाई मतलब छैन, म जान्न भित्र भनेपछि फेरि आर्मीहरूले कुरा गर्नु भएर चाहिँ उहाँलाई भित्र छिर्नु दिनुभयो। त्यसपछि त्यो कुर्सीमा हामीहरू तिनजना बसिरहेको थियौँ। मैले त प्रेसिडेन्ट हाम्रो राष्ट्रपति आउनुहुन्छ होला भनेर सोचिरहेको थिएँ। दुईजना कर्मचारीहरू आउनुभयो, एकजना ढाका टोपी लगाएको सचिव आउनुभयो, एकजना को आउनुभयो, सुट लगाउनु भइरहेको थियो, थुचुक्क बस्नुभयो, पल्टी मार्नुभयो। अनि उहाँले चाहिँ राम्रै मान्छे हुनुहुँदो रहेछ पछि थाहा पाएँ, तर उहाँले चाहिँ सुरुमा चाहिँ अनि रमनजी के छ भनेर भने, म जुरको के छ रे, के भनेको, के छ, कसलाई के छ भनेर भनेको, सुट लाएर बस्नु तपाईँहरू टाल यही हो, हाँ देशमा यस्तो भएर तपाईँहरू ताल यही हो, तपाईँहरू लाज लाग्दैन, हाँ यसरी गरेर मैले बोलाउने हो, तपाईँहरू लाज लाग्दैन भनेर मैले उहाँहरूलाई आफै सोध्नुहोस् हजुरले मैले कतिसम्म थर्काएको छु राष्ट्रपति निवासमा, होइन? म त लड्नै हो, म त मर्ने नै हो भनेको, म त जिउँदै, म त यही नै हो, जेसुकै भन्नुहोस्, म राष्ट्रपति म थाहा छैन, प्रधानमन्त्री म थाहा छैन, सम्मान थाहा छैन, सम्मान त्यसलाई गरिन्छ जसले चाहिँ यो देशको इज्जत राख्छ। देशको इज्जत फालेको मान्छेहरूलाई सम्मान गर्ने मेरो चलन छैन, मेरो झुक्ने चलन पनि छैन, कसैलाई सम्मान गरिँदैन त्यस्तो मान्छेहरूलाई। मैले उहाँलाई भक्कु भने, अनि सम्मान्य के भन्छ ऊ प्रेसिडेन्ट खोइ भनेर मैले, बाजे खोइ भने मैले, प्रेसिडेन्ट पनि भनिनँ, बाजे खोइ भनेर मैले भने, यही भनेको मैले, म आउँदैन है त्यो प्रेसिडेन्ट सेट के हो त्यो, होइन? प्रेसिडेन्ट तब रहन्छ जब हामीले भन्छौँ कि उहाँ रहन्छ भनेर, बुझ्नुभयो? अनि म त कुरा गर्दैन, तपाईँहरू उठ्नुहोस्, जानुहोस्, खै एकदम ठुलो सचिव रहेछ उहाँ, राष्ट्रपति निवासको एकदम ठुलो सचिव रहेछ उहाँ चाहिँ, जानुहोस्, मलाई थाहा छैन, तपाईँहरू अहिले नै, अहिलेको अहिले तपाईँ अहिलेको अहिले नै तपाईँ राष्ट्रपति लिएर आउनु तपाईँ, अनि मात्र म वार्ता गर्छु र मेरो जेन्जीको भाइहरू वार्ताको लागि बोलाउने हो भने अनि मात्र म वार्ता बस्छु, नत्र म बिहानको 8 बजीदेखि तपाईँको 6-5 बजीसम्म मलाई पानी दिनुभयो आर्मीहरूले है, आर्मीहरूले पानी दिनुभयो, आउने बित्तिकै पानी, सर पानी लिनुहोस् न भनेर मलाई भन्नुभयो। हजुरले त्यहीँको आर्मीलाई सोध्नुहोस्, मैले झुटो बोलेको, यो कतिजनाले फेरि तपाईँको ड्रामा गरिरहेको छ हेर्न यहाँ त्यहाँ भनेर बानी पनि छ नि त फेरि हाम्रो त नेपालीहरूको कस्तो छ नि त, होइन? होइन बेहोरै छैन नि त हाम्रो त फेरि, खुट्टा तान्ने त कस्तो छ नि नेपाली, त्यही भएर त विकास नभएको त हाम्रो यहीँ छौँ हामी यहीँ अहिलेसम्म, बल्ल अबदेखि नयाँ नेपाल बन्दैछ क्या, बुझ्नुभयो? उहाँले मलाई पानी अफर गरिसकेपछि मैले के भने नि, म यहाँको पानी खान्न, म राष्ट्रपति निवासको म पानी खान्न, एक थोपा खान्न, मलाई घाँटी सुकिसकेको थियो। सर चिया त खानुहोस्, होइन यो त आर्मीको पानी हो भनेर, होइन अह म अशुद्ध हुन्छु, म त अशुद्ध हुन्छु। उहाँहरू हाँस्नु पनि भयो होइन, म त एकदम रिसमा थिएँ नि त, म त अशुद्ध हुन्छु, अह म खान्न, चिया त खानुहोस् भने अह नाइ म खान्न, मेरो चान्स छैन यो भनेर मैले उहाँहरूलाई भनेँ। पछिबाट मैले एकजना दाइलाई बाहिरबाट पानी ल्याउनु ल्याएर म बाहिरको पानी खाएको, किन म त्यहाँको म त्यस्तो अशुद्ध हुन मन छैन क्या मलाई, होइन? यत्रोजनाको त बलिदान छ, अनि त्यहाँ गएर चाहिँ तिनीहरूको पानी खानु लाज शरम छैन मलाई? विदेशी पानी कसले खान्छ त्यस्तो विदेशी पानी?
लाज शरम नभएको हो। हो, अब सुन्नु एकैछिन, एकैछिन। होइन, यो मूल मुद्दा के हो? यो त धेरै तपाईँको पनि सङ्घर्ष होला नि त यत्रोसम्म त, होइन र? यो त क्लियर कुरा गर्नुपर्छ नि त, होइन? प्रश्न त म तपाईँलाई आफै आएर पनि दिन्छु, म तपाईँकै भाइ हो क्या, तपाईँको प्रश्न म मजासित दिन्छु। हो, सुन्नु न, म यसरी गरेर म भाषण दिन्न क्या, म तपाईँको भाषण दिन आएको होइन। I'm so sorry guys, I'm so sorry, I'm so sorry, I'm so sorry है। म मिलाइदिन्छु ल, पक्नु। यो कसरी राखिदिने यार, यो यसमा च्यापिदिनु भयो, भयो यसरी। ल ल, मिलेछ नि है। सुन्नु न हजुर, यसरी यस्तो नगरिदिनु न तपाईँलाई, होइन? देशको परिवर्तन कुराहरू हजुरले यस्तो माऱ्यो, यसरी कसरी दिनु? यत्रो दिनको आन्दोलन, यत्रो दिनको सङ्घर्ष यार, यत्रोजनाले मेहनत गरेछ। ऊ झर्न यार, झर्न थियो। ल ल ल। अनि त्यसपछि तपाईँको त्यो भयो है। अब यहाँ मलाई थाहा छ क्या तपाईँको, अब यो कस्तो हुन्छ भने उहाँले त्यो भनेपछि बल्ल तपाईँको कति घन्टापछि मैले त हाम्रो फर्स्ट मागै के हो भन्दाखेरि चाहिँ संसद विघटन, हाम्रो प्रधानमन्त्री, त्यसपछि हाम्रो मुद्दालाई एड्रेस गर्ने, हाम्रो नेपाली जनताको मागलाई एड्रेस गर्ने भन्ने हाम्रो। तर फर्स्टमा त हाम्रो संसद विघटन गर्नु पऱ्यो नि त, त्यो गऱ्यौँ होइन। उहाँले भन्नुभयो, आर्मीको चिफ आउनुभयो, त्यसपछि बाबु हजुरले जे भन्नुहुन्छ त्यही नै हुने भयो, अब हजुरलाई बधाई छ भनेर उहाँले भन्नुभयो आर्मी चिफले है। मलाई एकदम खुसी लाग्यो होइन। अनि मैले हतार हतार सबै भोलिन्टियर्सहरूलाई, सबै जेन्जीको भाइ बहिनीहरूलाई, सबैजना त आउनु मिल्दैन, हामी धेरै ठुलो टिम छौँ, को को हुन्छौ तिमीहरू आऊ भनेर मैले भनेँ। त्यहाँ हामी नेपालको कोही पनि भित्र छिरेको छैन है, कोही पनि भित्र छिरेको छैन होइन। अनि मैले उहाँहरूलाई खबर गरेँ। अनि त्यसपछि तपाईँको फेरि के हुँदो रहेछ भन्दाखेरि अहिले नै नियुक्ति दिइहालौँ, किनभने जतिखेर पनि यिनीहरूले जेसुकै गर्नु सक्दो रहेछ, यस्तो प्लानिङ रहेछ। मलाई थाहा नै थिएन यस्तो हुन्छ भने, मलाई त थाहा नै थिएन राजनीति भनेर यस्तो पो रहेछ भनेर। जतिखेर जे पनि हुनसक्छ बाबु, अहिले नै गरिहाल्नुपर्छ भनेर भने। म त चप्पलमा थिएँ त्यहाँ, हेर्नु न मेरो भिडियो, म चप्पलमा तपाईँको 7 दिन भइसक्यो, मेरो एउटा लुगा फेरेको पनि थिएन, त्यही फर्स्ट दिनदेखि त्यही लास्टसम्म त्यही थियो, त्यस्तो थियो होइन। अनि त्यसो हतार हतार नियुक्ति गरेर अनि बल्ल मैले चाहिँ अनि बोलाएको के, खासमा भाइ बहिनीहरूलाई चाहिँ बोलाएको, ल है हामीले जित्यौँ भनेर भनेको। तर त्यही पनि हजुरले मेरो एउटा पोस्ट देख्नुभयो, देख्नु भएन, एउटा पनि पोस्ट देख्नु भएन नि त, मैले मिडिया नै बोलाएको थिएन, किनभने यसपछि त मेरो मुद्दा भनेको त मेन मुद्दा भने त मेरो त मृतकको परिवार थियो नि त, फेरि उहाँहरूलाई न्याय दिनुपर्थ्यो नि त। मैले त्यही भएर उहाँहरूको लागि यता गएँ उता गएँ, तपाईँको होइन सबै यो बनाउनु पऱ्यो, हाम्रो अनिल भाइहरू एसाइन गर्यो, भिक्टमहरू तपाईँको हाम्रो कतिजना गोली लागेको भाइ बहिनी अझै पनि हस्पिटलमा छ, उनीहरूलाई म्यानेजमेन्ट गर्नु पऱ्यो, भेट्नु पऱ्यो, दाइ आएन भनेर भन्ला उनीहरूले नि, कतिजनाले बिचरा चिने थिएन रहेछ मलाई। अब हाम्रो यस्तो ज्याकेट लागेको र कतिजना ज्याकेट नलागेको हुन्छ होइन, जान्छ हेल्प गर्छ, तर अब कसले भन्छ म हामी नेपालको भनेर, हाम्रो त्यस्तो स्वभाव छैन हाम्रो, हजुर हाम्रो छैन त्यस्तो स्वभाव, हामी नेपालको हो, मैले त्यही भएर तिमीलाई हेल्प गरेको, हाम्रो त्यस्तो कहिल्यै भन्दैन हामीहरू होइन। त्यही भएर अहिले उहाँहरूले जब न्याय पाउनु भयो, अब एकछिनपछि न्याय पाउनुहुन्छ, किन त भोलि बिहानसम्म तपाईँको उहाँहरूको माग पनि पुरा हुन्छ, माग नपुरा भने सरकार फेरि ढल्छ है, फेरि नै ढल्छ है। जुनै पनि सरकार भनेको जनताको हुनुपर्छ क्या, पिपलको हुनुपर्छ नि त। पिपल are the power भन्छ, पावर जहिले नेताकै हुन्छ। त्यही भएर अहिले हजुरलाई एक्सेस कति सजिलो छ, हजुरले चिया खानुभयो, बस्नुभयो, घुम्नुभयो होइन, एकदम सजिलो थियो। त्यो कहिले भएको थिएन नेपालको इतिहासमा। यो जति तपाईँहरूले गर्नुभएको छ, जति जेसुकै गर्नुभयो, सबै पहिलोपटक त हो। कहाँ गयो होइन, भन्नु न, पहिलोपटक त हो। यो ठुलो परिवर्तन भएको छ। हजुर सबैजना धन्यवाद है। मलाई चाहिँ यो फेरि मिडिया सिडियामा हुनु मन लाग्दैन है, मलाई एकदम मन लाग्दैन क्या। मलाई साथ जबसम्म चेन्ज हुन्न, परिवर्तन हुन्न, म यस्तै हो, भेडा हो, हानेको हानेकै गर्छु म, कसैलाई छोड्दिनँ। तपाईँहरूलाई भगवान कसम, मैले कसम खाएँ होइन, मेरो मातृभूमिको कसम खाएँ।
म कसैलाई छोड्दिनँ, म कसैलाई छोड्दिनँ, होइन, म कसैलाई छोड्दिनँ
योगदानको कुरा गर्दै मिडियाहरू पनि आफ्नै योगदान
है। अब होइन, हजुरहरूले नि धेरै योगदान होइन गर्नु भएको छ। मेरो प्रहरी, मेरो मिडियाका साथीहरू सुन्नु न एकैछिन, पक्नु सुन्नु न एकछिन। हाम्रो पत्रकार साथीहरू त हस्पिटलमै हुनुहुन्छ एकजना है, त्यही भएर होइन होइन पाउनुपर्छ। आनन्द ल सोध्नुहोस् ल हजुर।
एउटा दुईटा प्रश्न छ। तपाईँले ठुलो परिवर्तन भयो भन्नुभयो, आज मात्रै एक दिन हुँदैछ प्रधानमन्त्रीले पदभार गर्नुभएको, कति ड्रास्टिक चेन्ज भयो त्यो तपाईँले जान्ने कुरा हो, हामीले त्यो महसुस गर्न पाएको छैनौँ, त्यो भोलिका कुरा हुन्, अहिले नै भन्ने कुरा भएन। र अर्को कुरा, 51 जना मान्छे मरेर ल्याएको परिवर्तन भनेको के यो 6 महिनाको अन्तरिम सरकार हो? प्रत्यक्ष निर्वाचित कार्यकारी कहाँनिर तपाईँहरूले कार्यान्वयन गर्न सक्नुभएको छ? त्यो हुन्छ, संविधानले दिन्छ। तपाईँहरूले सदन विघटन गर्नुभयो, त्यसको असर कहाँ पुगेको छ थाहा छ तपाईँलाई?
कहाँसम्म पुगेछ हजुर भन्नु, कहाँसम्म पुगेछ हजुर भन्नु न मलाई, कहाँसम्म पुगेछ?
कसरी गर्नुहुन्छ? केही पनि हुँदैन। 6 महिना पछाडि तिनै नेता आउँछन्, तिनै नेता आउँछन्।
हामी फेरि आन्दोलन गर्छौँ, आउनै दिन्नौँ, घरबाट बाहिर निस्किन दिन्नौँ, म निस्किन निस्किन्न, होइन होइन, मार्दैन मार्दैन। एकछिन यसको सल्युसन छ गाइस गाइस गाइस, तपाईँ नै आउनु हौ यहाँ, तपाईँ आउनु। होइन, मैले मारेको होइन नि त, मैले अर्गनाइज गरेको होइन नि त, त्यो ड्रास्टिक चेन्ज छ तपाईँको।
ड्रास्टिक चेन्ज भनिदिनुहोस् त ल, कुनै एउटा
अहिले यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, होइन यस्तो गर्नुहोस् तपाईँ, होइन यस्तो गर्नुहोस्।
70 वर्षको
80 वर्षको नेपाल होइन परिवर्तन भएको छ, यो परिवर्तन होइन। तपाईँले एक्सेस पाएछ, यो परिवर्तन होइन। के कुरा गरेको तपाईँले? यत्रो लडेको बलिदान दिएको यसको लागि हो, यसको लागि हो। यस्तो कुरा नगर्नु हजुरहरूले, हामीहरू सबैजना मिलेर परिवर्तन गरेको यो होइन, भन्नुहोस् न। एकैछिन एकैछिन एकैछिन, होइन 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 होइन, सुन्नुहोस् न, आगो लागि हामीले गरेको हो। सुन्नुहोस् सुन्नुहोस्, अगुवा म होइन, मैले अन्त्य चाहिँ गरिदिएको है, तर यो अझै पनि अन्त्य चाहिँ होइन, यो सुरुवातै हो, होइन सुरुवातै हो, सुरुवातै हो। हजुर होइन होइन, म रिसाएको छुइनँ रे, म रिसाएको छैन।
छोडिदिउँ छोडिदिउँ, उहाँहरूले अन्यथा मर्छ कि उनीहरूले, अन्यथा मर्छ, बेकार जाउँ।
छैन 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 छैन
जाउँ निस्कौँ, ननिस्कौँ अहिले, अन्त्य गरेर निस्कौँ होला।
होइन, होइन थर्काएको होइन
माहौल शान्त गरौँ अहिले तपाईँहरू शान्त हुनुहोस् भन्नु, माहौल ठिक छैन, एकदम नम्र हुनुहोस्, नम्र हुनुहोस्, नम्र हुनुहोस् दाजु।
दाजु दाजु दाजु,
अहिले केही नबोल्नुहोस्, अहिले केही नबोल्नुहोस्, सकौँ सकौँ, यो अहिले केही नबोल्नुहोस्, म छोटाउँछु भन्नुहोस्, म छोटाउँछु भन्नुहोस्।
होइन होइन होइन
तपाईँले प्रेसहरूको ठुलो योगदान छ, भूमिका छ।
होइन होइन, प्रेसको ठुलो होइन होइन, सुन्नु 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 सुन्नुहोस् सुन्नुहोस्, प्रेसको तपाईँको धेरै होइन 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 दाजु, तपाईँले मेरो दाजु हो नि त यार, तपाईँले मलाई हर्काइराख्नु भएको छ, केही पनि हुन्न दाजु।
उहाँहरूले गर्नुहुन्छ। हाम्रो अब यो पीडित परिवार चाहिँ हामी सबै बाहिर गयौँ है, हामी यहाँ छैनौँ। पीडित परिवार चाहिँ सबै बाहिर गयौँ, हामी पीडित परिवारहरू चाहिँ सबै बाहिर छौँ है, यहाँ छैनौँ।
यहाँ अनेक थरी घुसेर दुनियाँ ल एकचोटि नबोल्नु ल, नबोल्नु ल।
फेरि हल्ला गर्नुहुन्छ भने म केही बोल्दिनँ भन्नु, हल्ला गर्नुहुन्छ भने म अहिले केही बोल्दिनँ भन्नु।
र
नेपाल आज तपाईँहरूको साथमा छ। म सर्वप्रथम सञ्चारकर्मीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपालको हरेक आन्दोलनमा, जनताका समस्यामा, जनजीविकामा, यो देशको लोकतन्त्रमा, अभिव्यक्ति स्वतन्त्रतामा नेपाली सञ्चार जगतको भूमिका उल्लेखनीय छ, महत्त्वपूर्ण छ। यदि तपाईँहरू सोसल मिडिया बन्द भएपछि, यदि सडकमा नआएको भए आज यो आन्दोलन, यो पुस्ताको आन्दोलन, जेन्जी पुस्ताको आन्दोलन सफल हुन्थेन। त्यसैले जेन्जी पुस्तालाई तपाईँहरू सबैको सहयोग समर्थन छ। हाम्रो देशको परिवर्तनको लागि, विकासको लागि अब जेन्जी पुस्ता तातिसक्यो, जागिसक्यो, अगाडि बढिसक्यो। र मेरो एउटा माग छ, जेन्जी पुस्तालाई तपाईँहरू एक हुनुहोस्, मिलेर जानुहोस्, झगडा नगर्नुहोस्। सुदनजी, सुदन गुरुङजी, सुदनजी, मैले हजारौँ मिडियालाई साक्षी राखेर भनेको छु, तपाईँको नेतृत्वमा जेन्जी पुस्ता एक हुनुपर्छ है। एक, जेन्जी पुस्तालाई एक बनाउनुहोस्। जेन्जी पुस्ताले क्रान्ति गर्छ, आन्दोलन गर्छ, विकास गर्छ र भ्रष्टाचारीहरूलाई कारवाही गरेर राष्ट्रिय जनमत तयार गर्छ। जेन्जी पुस्ता, हाम्रो देशमा कुशासन छ, भ्रष्टाचार छ, अन्याय छ, अत्याचार छ, शोषण छ, नेपाली जनताको चाहना छ भ्रष्टाचारीलाई कारवाही गर। म प्रधानमन्त्री सुशीला कार्कीलाई भन्न चाहन्छु, उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गर्नुहोस्, भ्रष्टाचारीलाई कारवाही गर्नुहोस्। साथीहरू हल्ला नगर्नुहोस् है कोही पनि। र आज एउटा अभियान छ, यहाँ शहीद परिवार हुनुहुन्छ। आज म शहीदहरूलाई सम्झेर नेपालका वीर शहीदहरू जसले जेन्जी पुस्ताको आन्दोलन सफल पारे, आज सरकारले, प्रधानमन्त्रीले घोषणा गरिसक्नुभयो, शहीद, वीर शहीद, वीर शहीद, वीर शहीद, वीर शहीद, वीर शहीद। आज शहीदको कारणले हामी सफल भएको छौँ। सुदनजी, तपाईँले नेतृत्व गर्नुभयो, शहीद, वीर शहीद, हे शहीद परिवार यहाँ हुनुहुन्छ। र आज सरकारले शहीद परिवारलाई क्षतिपूर्ति पनि दिएको छ, 10 लाख रुपियाँ। घाइतेहरूको उपचार हुनुपर्छ र घाइते परिवार पनि समस्यामा छन्। त्यसैले म लामो भाषण गर्न चाहन्न, म शहीद परिवारलाई अभिनन्दन गर्न चाहन्छु। शहीद, आज हाम्रो देशको शहीद परिवार यहाँ हुनुहुन्छ। त्यसैले साथीहरू, शहीद परिवारले हाम्रो देशमा हरेक आन्दोलनमा, क्रान्तिमा शहीद परिवारको महत्त्वपूर्ण भूमिका छ। त्यसैले शहीदहरूको बारेमा म चर्चा गर्न चाहन्छु। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। यो देशले नयाँ सरकार पायो, अब यो सरकारका चुनौती, सम्भावना, चुनाव, निर्वाचन। अब निर्वाचन हुँदैछ फागुन 21 गते, सबैको ध्यान निर्वाचनमा केन्द्रित हुनुपर्छ। म दलहरूलाई भन्न चाहन्छु, निर्वाचनमा जाने, लोकतन्त्र बचाउने, संविधान कार्यान्वयन गर्ने आजको आवश्यकता हो। म अब शहीद परिवारले को बोल्ने? शहीद परिवार एकजना बोल्नुहोस्, को बोल्ने?
नमस्कार सम्पूर्ण जति पनि यहाँ हामीलाई सहयोग गर्नको निमित्त जोस यहाँ सबै जोस मिडिया पक्षबाट आउनु भएको छ। सर्वप्रथम त हामी पीडित पक्षको तर्फबाट एकदमै नमन नमस्कार पनि गर्न चाहन्छु र एकदमै सहयोग आफ्नो तह तब्काबाट गरिराख्नु भएको छ। म अनिता ताम्बुछा, महाकुलुङ निवासी र आज भन्नुपर्दाखेरि जस्तै साँच्चीकै भन्ने हो भने कसरी यो कहाँबाट सुरु गरौँ, हामी अहिले एकदमै विडम्बनामा छौँ। हामीले भर्खरका युवा बच्चाहरूलाई चाहिँ निरङ्कुश अब सरकार भनौँ या हत्यारा भनौँ, के नामले चिनौँ? पक्कै पनि हामी सरकार भनेर हामी ढुक्कतामा थियौँ। आपद विपद पर्दै गर्दाखेरि जुन ठाउँमा हामी हार गुहार माग्नको निमित्त जान्थ्यौँ, हामीलाई संरक्षण गर्ने चाहिँ हामीले विश्वास गर्ने, हामीले हारगुहार गर्दाखेरि हात फैलाउने ठाउँबाट नै हामीलाई ताकी ताकी हाम्रो यति सानो सानो अबोध निर्दोष बालबालिकालाई हत्या गरेका छन्। हत्याको पनि पराकाष्ठा नै गरेका छन्। कदापि पनि हामी कोही कसै जति पनि हामी 3 करोड नेपाली छौँ, हामी माफ गर्ने छैनौँ। र हामीले खोजेर वास्तवमा भन्ने हो भने जो जुन ठाउँबाट निर्देशन दिने, गोली ताक्ने ती हत्याराहरूलाई सम्पूर्ण तपाईँ हामी एकबद्ध भएर त्यसरी आधा उधी कुटपिट मात्रै होइन के, होइन, पूर्ण रूपमा नै हामीले त्यसको हदैसम्म गर्नुपर्ने कारवाही गरौँ। मेरो हिसाबले भन्ने हो भने र म एउटा आमाको हिसाबले भन्ने हो भने हामी जति पनि सम्पूर्ण आमाहरूको काख रित्तिएको छ, ती आमाहरूले गोली ताकेर चाहिँ मारेका छन्, तिनीहरूलाई पनि हामी जननी आमाहरूले ताकी ताकी घिस्याएर उनीहरूलाई पनि हान्दाखेरि पनि केही फरक नपर्ने, अझ त्यति ज्वालामुखी फुलेको छ हाम्रो शरीरमा। तर त्यो कुरा गर्दै गर्दाखेरि होइन, वास्तवमा भन्ने हो भने हाम्रो त्यो त्यसरी निर्दोष बालबालिका बच्चाहरूलाई सामान्य जेन्जी पुस्ता भन्ने बित्तिकै हामी जेनवाईमा पर्छौँ। जेन्जी भन्ने बित्तिकै यत्रो सयौँ वर्ष, हजारौँ वर्ष शासन चलाएर आएको विधि विधान चाहिँ सरकार चलाएर सरकारको अवधमा बसेर उनीहरूले नेतृत्व गर्दै गर्दा जेन्जी पुस्ता भन्ने बित्तिकै अहिलेको युवा पुस्ता जुन 13 देखिको 28 वर्ष युवाहरूको चाहना के त भन्ने नबुझ्ने यो हाम्रो लाचार सरकार, जबकि जति पनि नेपाल चाहिँ बालबच्चा कारखानाको रूपमा उत्पादन गर्ने जनताले आफ्नो शाखा सन्तान उत्पादन गर्ने कारखाना, त्यसपछि उनीहरूलाई चाहिँ विदेश पठाएर, खाडी मुलुक पठाएर यातना सहितको होइन, उनीहरूले चाहिँ त्यहाँ दुःख पसिना बगाएको रेमिटेन्सले चलेको देश, हाम्रो देशको त्यो रेमिटेन्स जति पनि खर्च, उनीहरूको विलासिती, उनीहरूको मोजमस्ती, उनीहरूको हरेक विलासितीमा खर्च गर्दै अझ त्यतिले पनि नपुगेर हाम्रो यति निर्दोष अबोध बालबालिका सामान्य शान्त रूपले उनीहरू अहिलेको यो जेन्जी भनेको चाहिँ एउटा जेनेरेसन जुन एक प्रकारको डिजिटल लाइफमा आइएको भन्ने हिसाबले उनीहरू के त हाम्रो रोजगार छैन, सरकारबाट केही व्यवस्था छैन, यत्रो हजारौँ वर्ष सयौँ वर्ष सरकार नेतृत्व गर्दै गर्दा पनि हाम्रो रेमिटेन्स खानामा हामीले दुःख गरेको हाम्रो परिश्रम खानुमा चाहिँ उनीहरू पूर्ण रूपमा ठाट घाट गाँसेर उनीहरू करोडौँको गाडीहरू चढेर उनीहरू कहिले पनि लजास्पद, उनीहरू कतै पनि चाहिँ नभइकन यातना त्यही हाम्रो जनतामाथि नै निरङ्कुश शासन यातना चलाउँदै चुस्दै पूर्ण रूपमा निचोड्दै चुस्दै गर्दै अझ त्यतिले चित्त नबुझेर यत्रो आमाहरूको काख रित्यायो होइन। त्यसैले उनीहरू जति पनि यो हाम्रो बालबच्चालाई ताकी ताकी मार्ने जुन निर्देशन दिने जति पनि अपराधी हत्याराहरूलाई खोजी गरेर जसरी जुन हाम्रो विधि विधान शासनमा जे छ हामीले दिनुपर्ने हदैसम्मको कारबाही हो।